आमा लभ डाँडा लभ गर्न त आउनु भएन नि।
म बुढी मान्छेले कसले लभ गर्छ हौ?
आमा
लभ गरेको छैन हामीले, लभ भनेको जानेको छैन।
अनि
नमस्ते, अनि तपाईँहरूलाई स्वागत छ टेन्सन प्रो युट्युब च्यानलमा। आज पनि आइसकेको छु नयाँ कन्टेन्ट ल्याएर। आज चाहिँ विशेष गरी प्र्याङ्क स्र्याङ्क नभएर आज चाहिँ भ्लग भिडियो बनाउने सोचमा छु र आज म फाइनली लभ डाँडा आइसकेको छु। आज मेरो साथमा दुईजना चकचक ब्युटिफुल मेरो दुइटै गर्लफ्रेन्डहरू हुनुहुन्छ। हेलो
बुढी चाहिँ हुनुहुन्न है आज, बुढी चाहिँ आएन, गर्लफ्रेन्ड चाहिँ आएर कि उसको लागि।
ऊ आमा, आमा नि हुनुहुन्छ होइन आमा?
आमा त हिँड्दा हिँड्दा थाक लाग्यो होला है आमा।
ऊ आमा, आमा थकाइ लाग्यो?
आमा त रामछापको। हजुर लाग्यो नि,
थकाइ लाग्यो? कहाँदेखि आउनुभएको?
अहिले उतिबाट आएको, हाम्रो घर त रामछाप हो।
ए रामेछाप हो?
हजुर
ए यहाँ घुम्न आउनुभएको हो?
हजुर।
को को आउनुभयो?
त्यत्रो देखेपछि
हजुर
माया टोपी के लगाएको माया?
माया उता दिदी, उता को हुनुहुन्छ आमा तपाईँको?
यसो बोलाउनु न।
उहाँ चाहिँ?
मेरो जेठानी नानी हाम्रो उतै राम, हाम्रो घर रामछाप
ए आमा तपाईँ कहाँ आउनुभएको यहाँ घुम्न?
लभ डाँडा।
तपाईँ घर कहाँ हो?
आमा लभ डाँडा लभ गर्न त आउनु भएन नि।
म बुढी मान्छेले कसले लभ गर्छ हौ?
आमा तपाईँले लभ गरेर बिहे गर्नुभएको हो कि मागेर?
रामसाप हो, रामसाप।
मागेर
तपाईँले आमा?
मागेर डोलीमा हालेर बिहा गरेर।
मागेको
हो? ए
लभ गरेको छैन हामीले, लभ भनेको जानेको छैन।
अनि यो त लभ डाँडा हो।
हो कि? अब केटाहरूको लभ गर्छ नि।
हेर्नु न, हामी लभ गरेर आएको नि।
हेर्नुहुन्छ नि टोर्सहरू।
हो आमा, हामी सँगै घुम्ने ल।
ल ल
ल ल हुन्छ।
अनि आमाको नाम चाहिँ के हो नि?
हजुर।
तपाईँको नाम चाहिँ के?
जसमाया लामा,
ए अनि तपाईँको नाम?
म दिपु लामा।
अनि तपाईँको छोराछोरी कति छ आमा?
छवटा छोरा छ,
आमा
जेठानीको छवटा, मेरो छवटा छोरा, दुईवटा छोरी।
अनि छोराहरूको सबको बिहे गरिसक्नुभयो?
छैन भने एकजना उहाँ हुनुहुन्छ कि खालि?
आमा म बुहारी बन्ने ल हजुरको है।
ल लभ डाँडामा यस्तो गफ हो कि नानी?
होइन होइन, आज लभ डाँडामा आमा घुम्न आउनुभएको, उसँग लभ पर्ला जस्तो भइसक्यो कि आमाको।
परिसक्यो।
परिसक्यो है बुहारी होइन आमा?
हो नि।
मेरो सासु आमा। आज म सासु आमालाई घुमाउन ल्याएको गाइस लभ डाँडा।
हजुर
घर चाहिँ रामेछाप कहाँनिर हो थाहा छैन।
लौडाँडै आएर लभ गर्यो भने म चाहिँ ठुलो सासु
सिपलाई चुचुरे,
ओ मेरो ठुलो सासु आमा
हाम्रो घर चुचुरे सिपलाई।
है।
तपाईँको छवटै छोराले बिहे गरिसके?
हामी ल
गरिसक्यो।
गरिसक्यो।
अनि तपाईँको
नातिहरू त बिहा भइसक्यो।
पनि छोराले बिहे गरिसके सबैले?
ए पल्लो त तपाईँहरू जत्रो छ।
त्यसो भए कान्छो छोरा मलाई बनाउनु, बुहारी उसलाई बनाउनु ठ्याक्कै मिल्छ।
ल ल धन्यवाद
भरे सबलाई देखाइदिनु है,
ए हस्
सबै आउँछन्, सबै आउँछन्।
मेरो बुहारी भयो भनेर।
ल। अनि बुहारी चाहिँ कस्तो लाग्यो आमा?
राम्रो लाग्यो मलाई।
हो मन पर्यो?
चकचक लाग्यो है।
पऱ्यो।
मलाई पनि मेरो सासु आमा कस्तो राम्रो हुनुहुन्छ।
धन्यवाद। ए लभ डाँडा भनेर यस्तो गफ गर्ने रहेछ हो कि?
मेरो हाँसो यस्तै हो क्या।
हजुर हजुर हो आमा।
हो, म बुढो मान्छेसम्म गरेन लभ, मेरै बुहारीसँग गरेको लभ।
ल हजुर ओके। ल ल जाऊँ आमा।
हस्,
ल
आमा कति वर्षको हुनुभयो?
म चौरासी
कति वर्ष? 84 वर्षको हुनुभयो।
84 वर्षको हुनुभयो। अझै यो लभ डाँडामा लभ गर्न आउनु भएको छ।
अनि बुहारीसँग है।
मेरो बुहारीसँग लभ गरेको।
ल ल जाऊँ
खुब रमाइलो भयो। ल ल,
हस् हस् हस्।
जाऊँ आमा, ल जाऊँ है।
के हो तपाईँको चाहिँ लभ नपार्ने म्याम?
म सिङ्गल।
सिङ्गल? अनि म चाहिँ को त?
तिमी चाहिँ उसको बहिनी।
मेरो अनि आफ्नो त
म सिङ्गल, मेरो कुनै बहिनी छैन।
तपाईँको बुढा चाहिँ होइन म
के
त्यो कट गर है, म भनिरहेको छु यसो यो तल।
देखाएको छैन।
तलको देखाइदिने।
सुन्नु न म्याम, पहिला आज मेरो दिदी फर्स्ट क्लास दिदी हुन्, मामा पहिला होइन माइजू बहिनी, यिनले एक छोरी पाएछिन्, म पहिलिने भने चाहिँ यहाँ हाँस्नु हुने चिनेर। अनि त्यो छोरी खान नि मन चित्त मान्ने त बुढा अखडा गई। अनि त्यो भएको हुनाले अब आजले दिदी भन् म हाँसो बनाउने खोजेको हो। अनि के आजले दिदी भयो के भन्ने हो त म?
आज के भन्नु भन्छ भन्नु लागि
आज अब भान्जा भन्ने, भान्जा भन्ने पाप लाग्ला नि तिमी न।
तँ कुन गरी पाप लाग्ला दिदी किन हाँसो गर्नु?
छोरी लिया भए भन्न लिन अब किन भन्ने?
छोरी ल्याइ त दिदी भन्नु छ भनेपछि तँ कसरी भन्नलाई?
तिमी छोरी ल्याएको दिदी भन्दो त्यसले राम्रो झिङ भलो अरे फर्स्ट क्लास अरे।
दिदी भन्दो छोरी ल्याइ त दिदी भन्नु छ भने तँ छोरी नलिए भने कसरी गर्नु हाँसो भन्नलाई?
तपाईँ कति वर्ष हुनु पर्ला फर्स्ट क्लास भन्नुहोस्?
म भइगएँ 60 वर्ष।
मेरी आमै
60 वर्ष अझै भइगयो।
60 वर्ष मान्छे भर्खर यस्तै
कस्तै न कस्तो निकाली।
देख्दैन यो।
अब उहाँको पनि यसो इन्टरभ्यू लिनु न।
उहाँको इन्टरभ्यू के लिनु पर्यो? उहाँ मेरो ससुरबा हो, उहाँकी तिनै छोरी मैले ल्याइ छन् होइन।
हजुर हजुर।
एक लियो त अगाडि थिएन, तिन लियो अहिले।
एक लिएर कुनै अगाडि नै त्यही भएर तिन छोरी ल्याएकी छन्। तँ कति वर्ष भयो भाइ?
म त त्यो 46 वर्ष भएँ हेर्नु।
तँको शुभ नाम भनियौ।
मेरो नाम शुभ, मेरो नाम नन्द टमट्टा हो।
हजुर,
भाँडो हुनु म पनि नटुकाउनु, म
50 जना गाउँपालिका वडा नम्बर 8 हो
8मा पढ्दौँ।
ढिला भयो बल्ल ल्याइदिनु कोठाबाट बिहान।
होइन। अहिले भर्खर चाहिँ मिस्त्री काम गर्दै अहिले दक्ष मिस्त्रीमा परिणत भएर अहिले बारीबाट लाँदैछ।
कति दिन भयो? ए यो बाख्राकोट हो। अनि कति दिन भयो त यो काम सुरु गरे?
अब काम सुरु भएको भर्खर 2 दिन भइरहेछन् हेर्नु।
बेर भयो।
भर्खर 2 दिन भएर।
दिउँसोको ड्युटी अरू छ, रातको ड्युटी यो छ, के अरे छकालेको ओभर ड्युटी हो।
यो छ ए छकाल ड्युटी छ। अब कुरो चाहिँ के भयो भन्नुहुन्छ भने मेरो दर्शकहरूलाई म के भन्छु भने मेरो साक सन्तान इष्टमित्र जो छन् नाप रमाइलो र हाँसो नन्ने कोही पनि नै के।
भन्नु
ल अहिलेको लागि म गएँ। मेरी बजै मालाई बजै हुन्, अनि हामी बजै यत्रो हुक्का नभइकन हङ्गिनन्। अन्त मेरी मालाई अक्की बजै छन्, अक्की बजै यी हुन्। बजै दर्शन सन्चै हुनु त।
लाग्यो अब सन्चै बेलुका बहिनी आउन नाति आएको भनेर पुग्ने।
हप्प म हप्प गएर उता आउनु दिएनन्। हप्प फुपूले कुकुर काटिन् छन्, म बसिएछु यहाँ। हप्पी रिता गर रिता डाङ गई रात। अन्त कहाँ मासु ल्याएको छ उता आऊ भनेर गएर फुपूले अखै तेरो जानु पर्दैन भोलि आलान् भनिन्न कुकुर काटेर रहेछन्, आउनु दिएनन्। त्यो भयो। यी मेरी आमा, मेरी जेठी आमा यी हुन्। त्यो नतानेपछि हुँदैन अरे, त्यो नतानेपछि खाया पिया जानु हुँदैन अरे। त्यो भएर हुक्का तानेको छ बेसरी। मागल भन्नु जान्नु त बजै?
त
ल भनिदिनुहोस्, म रेकर्ड गरेको छु।
डाको यस्तो खबर लाग्दो
तपाईँ जान्नु त कि
जान्दैन।
जानु हुँदैन?
ल निहुँ भरिरहेछ खुल्लालाई।
त्यो पनि त भरिहाल्यो हुँदैन यो। म न्यु त्यस्तो मोबाइल भरिया भन्दा त मेरो यहाँ क्यामेराले भरेको म दुनियाँलाई देश दुनियाँलाई देखाउँदौँ।
त म के त डाका यस्तो राम्रा हुँदा।
दुई माछरी भन
बजै कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो अहिले?
देवराज
म 60 10 वर्ष भइगयो यहाँ, 10 11 जेठ दे
यसरी कमर आएर ढोको त ढोको भाइ के अरे
71 वर्ष हुनुभयो।
जेठ दे भइजाने भए।
देवराज भाग्यो भने
71 वर्ष, तपाईँ 71 वर्ष होइजानु भयो?
के पानी भयो।
ए
तपाईँको अस्ति तलै ढोकन लागेको थिएँ, तपाईँहरू उयो फर्किनु हुँदैन हेर्नु आउने दिन
तपाईँको कति छोराछोरी छन् भन्नु त? तपाईँको कति छोराछोरी छन्?
छोराछोरी अब छै छन्।
अहिले ढोकेर।
मेरो मम्मी कति माइली साइली को हुन्, जेठी हुन् कि?
त्यो पुछारौदाई हो अहिले,
ए मेरी मम्मी पुछडा दाइ हुन्।
पुछारौदाई त भाइ त त्यही दे अगाडि लालजिरा दे जेठी अक्की मरी, छोरी त्यही मात्रै मरियो।
अँ अँ
अनि कान्छी न कान्छी उही पर
कान्छी आन्टी त मरिगयो नि।
त्यो कान्छी भई
अँ
छोरी त्यही लाजिरहेको त जेठी छोरी मरिआइयो।
अँ
यही माइला छोरा अलि 11 छोरा मरे।
11वटा छोरा मरे। मेरी आमा 11 छोरा मरे, छोरी एक मरिन्, दुई भइन्।
दुई भयो नि त।
भनेपछि तपाईँको 11, 12, 13वटा टोटी मरिकन 6 छँदैछन् अझ। यति पनि पाउनुभयो।
के हराउँदा
उही बेला जमाना भएर होला होइन। अनि बजै कति वर्ष हुनुभयो त अन्त?
म कति परे
ए कति भयो
पानी त कान्छ। तपाईँ कति वर्ष हुनुभयो थाहा छ कि तपाईँले?
म के होइन थाहा नै हौ।
तपाईँ थाहा नै, तपाईँ 90 वर्ष होइजानु भयो होला।
अब त्यति यहाँ
भयो।
तपाईँ बजै त कान्ठी हुनु त होइन?
कहाँ कान्थ्यो न।
यो यति नातिनी यो सम्झना छ त रङ्गबिरिया छोरी।
अँ
म पैसाले ढलमट भएकी छियाँ, त्यो त्यस थियो।
त्यही बेला त्यस्तै छन्। तपाईँको पनि पैसा आएको थियो दिनु नि?
मेरो उही बेला पैसा आएको थियो, आज बाई गयो।
आजले बाइको कहाँ बाइको? आजले तपाईँको हामी नै आएको त छोराछोरी पाइकन नाति नातिनाको पैसा आएको आजले पलातीको आइयो। तपाईँ पलाती कतिजना छन् थाहा छ?
पलाती पलाती।
अँ।